जस्तो अब अहिले हजुरलाई ठ्याक्कै हामीले यहाँ बसेर कुरा गर्दाखेरि होइन, अब यो श्राद्धको विषयमा हामीले एकदम धेरै कुरा गरिसकेका छौँ होइन। समय त एकदम महँगो समय छ अहिले।
हजुर।
एउटा श्राद्ध गर्न पनि राम्रै खर्च आउँछ।
आउँदैन खासै।
होइन, भनेको एकदम त्यो सामान्य जीवन बाँचिरहेको हुन्छ नि मान्छे।
हजुर।
उसलाई त केही हदसम्म अलिकति छ नि त अप्ठ्यारो। त्यहाँ ब्राह्मणकै हामीले कुरा गऱ्यौँ, सबै सामग्री जुटाउने चाहिँ यताउति कुरा गऱ्यौँ। अनि हाम्रो फेरि श्राद्धको पद्धति के छ भने यो चिज पनि अलिकति हजुरले मिल्यो भने यसमा यो उत्तर पनि जोड दिनु होला। श्राद्ध भइसक्यो भने चाहिँ चेली बेटी भान्जा भान्जी अथवा को को हुन्छन् उनीहरूलाई सम्भव भएसम्म नजिक भएसम्म बोलाउने गरिन्छ। टिका लाएर अलिअलि सके अनुसारको दान दक्षिणा यताउति पनि हुन्छ होइन। यो अलिकति श्राद्धहरूलाई अलिकति छोटकरीमा सकाउने खालको त्यस्तो केही विधिहरू त्यो छ कि छैन?
यस्तो श्राद्ध छोटै हुन्छ, हामीले त्यसै लामो बनाएको मात्रै हो। कर्म गर्नु न। छोरीले तपाईँको दक्षिणाको लागि आउँछ भने छोरी नआओस् न, बाउलाई ढोग्न दक्षिणालाई आउने हो र भने उहाँ अमेरिकाबाट त्यत्रो प्लेन खर्च गरेर आएको हुन्छ, अनि त्यहाँबाट गएर घरमा ससुरालीले दिएको 1000 रुपियाँ थोरै भनेर रुन्छ ज्वाइँ भने त्यो काम के त, नआओस् न बिचरा उहाँ अमेरिका बसोस् होइन त। आफ्ना पिताजी जन्म दिएका पिताजीले बोलाएका छन्, ओहो मैले बाला देखिनँ भनेर घरमा गएर धुरु धुरु आँसु बगाउँदै कठै मेरा बा यति माया गर्नुहुन्थ्यो भनेर बाला सम्झिँदै आँसु बगाउँदै बगाउँदै त्यही तस्बिरमा बा बोलेको सम्झेर पिण्ड दिने बेला बाले खाएको सम्झेर यति मिठो बाले खानुहुन्थ्यो, यो चिज त बाले खानुहुन्थ्यो है भनेर बाले खाने चिज अर्पण गरेर श्रद्धा अर्पण गर्ने हो नि त है। के भनेको छ भन्दा श्रद्धया क्रियते यत्र तच्छाद्धम परिकृतितम भनेको छ के। श्रद्धाले गरिएको कर्म नै के हो त भन्दा श्राद्ध हो के। श्रद्धा जो छैन भने के काम लाग्यो त? अब छोरी आएकी छ, ज्वाइँ आएको छ, आफन्त आएको छ, लो ए ओहो खिरमा चिनी लाइन्छ भनेको छ, गलल्ल हाँसेको छ, कोही लुडो खेलेको छ, तास खेलेर बसेछ, उता श्राद्ध भइरहेछ, के गरे त्यो? नजानु त्यो त पितृप्रतिको अपमान हो, दुराचार हो, अन्याय हो। त्यस दिन ठुलो स्वर ल्याउनु हुँदैन, नम्र हुनुपर्छ, आँखाले यसो गरेर हेर्नु हुँदैन, त्यो दिन घप्टी परेर हिँड्नुपर्छ श्राद्ध नसकिँदासम्म, पितृलाई नपठाउँदासम्म। चर्को बोली बोल्नु हुँदैन, घरमा कोही रुनु हुँदैन, धेरै हाँस्नु पनि हुँदैन। यिनी भावहरू सिक्नु पऱ्यो नि त। हो, यही हो क्या अनुसरण गर्ने भनेको। अनि अब दक्षिणा के कति न लाग्छ र मैले त देख्दैन, जति पनि सकिन्छ, 1500मा सकिन्छ, 2-3 हजारमा सकिन्छ, जतिमा सकिन्छ। अहिले पण्डितलाई कति देलान्, 2-3 हजार दक्षिणा देलान्, अरू खर्च कति हुन्छ? 1000 रुपियाँ पनि खर्च हुँदैन। सेतो फुल चढाउने हो, अनि पाती चढाउने हो, त्यही त हो, तर्पण दिने हो, कुसका टुक्रा हो, त्यही त हो। म त देख्दिनँ खासै। यदि पकाउने खुवाउने इत्यादि त उहाँहरूले जान्ने कुरा हो। यदि श्रद्धा हृदयबाट छ भने भात पकायो भने उति बेला हामीले दाल र भात खान्थ्यौँ नि त, टपरीमा यसो गरेर यताबाट चुहाउँदा चुहाउँदा खायो, कति रमाइलो हुन्थ्यो। तपाईँ पर्नुभयो भएन, म चाहिँ परेँ। बिहेमा श्राद्धमा लस्करै बस्यो लाइन सरी है, त्यो के अरे मकैमा चढ्नेवाला सोस्ता भन्छ है, बोडी भन्छ, अब त्यसको दाल भात खायो सबै, दुनो छैन छैन भयो, थोरै थोरै खिर पनि खायो, अझै धेरै दुनो छ भने खिर मात्रै खायो, आनन्दले लाइन सरी तल बसेर खायो। अब धेरै भाइ बहिनी भइन्थ्यो नि त, त्यो भएको हुनाले पनि।
जस्तो श्राद्ध गरेन भने चाहिँ यो हुन्छ भन्ने केही छ?
हुन्छ, श्राद्ध गरेन पितृदोष लाग्छ, अनिवार्य रूपमा पितृदोष लाग्छ। रामलाई लागेको थियो क्या यो, रामचरित मानसको प्रसङ्ग उठाउँछु है त।
भगवान् रामलाई?
हो।
ए, ओके।
रामलाई के लाग्यो भन्दा सधैँभरि मेरी श्रीमती सीता क्या, सीतालाई खोज्न राम वनवास गयो क्यारे, बाउको श्राद्ध हुन सकेन बिचरा, मर्ने बेला राम पनि आएनन्। रामलाई के लागेछ होइन, मेरी श्रीमती यो पत्नीलाई पनि हानि गर्छ है, यसले बुहारीलाई पनि हानि गर्छ। त्यो भएको हुनाले बुहारीले कहिले पनि सासु ससुरा र स्वर्गीय पितृहरूप्रति अवहेलना गर्नु हुँदैन। सीतालाई कस्तो दुःख लागिसकेपछि मलिनी भएकी छैन, तिमीलाई के भयो भन्दा खै के नपुगे जस्तो नगरे जस्तो भएछ, मलाई त मेरा ससुरा बा देउता जस्ता हुनुहुन्थ्यो, कस्तो याद आइरहन्छ, न त सपनामा देख्छु न कहीँ देख्छु, कति ठुलो गल्ती गरे जस्तो भएको छ मेरो पतिदेव भन्ने बेलामा रामले के गर्नुभयो त भन्नुहुन्छ भन्दा महालय श्राद्ध गर्नुभयो, पिताजीको महालय श्राद्ध गर्नुभयो। तत्पश्चात चिन्तित भएकी बुहारीलाई सपनामा के गर्नुभयो त भन्दा पितृ आएर आशीर्वाद दिएर चिन्ता नगर, अब तिम्रो साथमा हामी छौँ भनेर अति व्याकुल व्याकुल भएका पितृहरूलाई थोरै पानी दिएर उठेर आहा छमछम नाचेको आभास सीताले गरेकी थिइन् क्या। त्यस कारणले त्यही आशीर्वाद मिलेको हुनाले पनि पत्नीको लागि, आफ्नो लागि र सन्ततिको लागि श्राद्ध गर्नै पर्छ। भगवान् रामले गरेको यो रामचरित मानसको मैले यो तपाईँलाई किञ्चित रूपमा आख्यान बताएँ। त्यो भएको हुनाले नगरिसकेपछि पितृश्राप लाग्छ।
ओके।
मैले भनिहालेँ तिनवटा ऋण हुन्छन्, देव, पितृ र ऋषि ऋण हुन्छन्। देवताको ऋण भावले परिपूर्ण गर्न सकिन्छ, ऋषिको ऋण श्रद्धाले, अर्थात् पितृको ऋण चाहिँ श्राद्धले है। त्यो चाहिँ ऋषि पितृ तिनवटा सम्झिनुपर्छ। त्यो भएर हामीले तर्पण दिने बेला नि के अरे पितृ देवता ऋषि भनेर हाम्रो तिनवटा अर्पण गर्न पनि यसरी यसरी अर्पण गर्न भनेर सिकाइन्छ कि।
जस्तो हामीले कुरा गऱ्यौँ, वार्षिक तिथिमा श्राद्ध नगरे सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्ने हामीले कुरा गऱ्यौँ होइन। जस्तो यस्तै फेरि वार्षिक तिथिमा श्राद्ध गरेको छ भने सोह्र श्राद्ध नगर्दा पनि हुन्छ अथवा के?
न न न, गर्नै पर्छ।
सोह्र श्राद्ध गर्नै पर्छ।
सोह्र श्राद्ध गर्नै पर्छ। यद्यपि सोह्र श्राद्ध गर्ने प्रचलन पनि छ है, फेरि वार्षिक तिथि गरेको छैन, सोह्र श्राद्ध आयो के गर्ने त, छोड्न त भएन। वर्ष दिनै पुगेको छैन, वर्ष दिनै पुगेको छैन भने त गर्नै भएन, हेर्नुहोस् गर्न भएन नै। तर वार्षिक तिथि गरेको छ भने चाहिँ सोह्र श्राद्ध गर्नु पर्यो। वर्ष दिनै पुगेको छैन भने त सोह्र श्राद्ध गर्न भएन नि त, त्यो मिल्दै मिल्दैन।
जस्तो यो मघा पनि भनिन्छ नि त, मघा परेर श्राद्ध गरिएन भने जस्तो हाम्रो मेरो घरमा लास्ट इयर मघा परेर श्राद्ध भएन, अनि पछि फेरि कुन तिथिमा गरे त्यस्तै त्यस्तै के मैले सुनेको थिएँ।
हजुर हजुर
जस्तो मलाई हिट भएको चाहिँ त्यो मघा भन्ने त्यति बेला ठ्याक्कै हिट भएको थियो होइन।
हजुर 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 हजुर।
जस्तो मघा भनेको चाहिँ के हो?
मघा भनेको चाहिँ त्यो त्रयोदशी तिथिलाई मघा भनेर मान्ने गरिएको छ। त्रयोदशी तिथिलाई है।
सधैँ
होइन, अमावस्याको त्रयोदशी तिथिलाई पनि मघा मान्छन्, तर सोह्र श्राद्धमा मघा पर्यो के गर्ने भन्दा त्यो मघाले कुनै पनि प्रभाव गर्दैन। त्यही तिथि जुन तिथि हो त्यसैमा गर्नु।
ए प्रभाव पर्दैन।
कुनै पनि प्रभाव गर्दैन, सोह्र श्राद्धमा प्रभाव हुँदैन यो मघा भनेर। त्यसै अब हजुर विचलित नगर्नु, मघा श्राद्ध गर्नु पर्दैन। यदि मघालाई महको इत्यादिको चिनीको इत्यादि प्रयोग गरेर गर्ने प्रचलन छुट्टै छ त्यसको। सोह्र श्राद्ध त्यही तिथिमै गर्नु, मघाले कुनै पनि यसलाई सोह्र श्राद्धलाई विचलित पनि बनाउँदैन, कुनै प्रभाव पनि पार्दैन।
मघा भनेको चाहिँ खास के हो?
त्रयोदशी तिथिमा परेको।
त्रयोदशी तिथि परेको। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.